पोखरा प्रिमियर लिगको हाइलाइट्समा यहाँहरूलाई स्वागत छ। फर्स्ट म्याच रहेको थियो डिफेन्डिङ च्याम्पियन पोखरा पल्टन र काठमाडौँ गोल्डन वारियर्स बीच। यी दुई टिम बीचको टसमा पोखराका क्याप्टेन शरद भेषाकरले टस जितेर पहिले बलिङ रोजेका थिए। ब्याटिङको जिम्मा पाएको थियो काठमाडौँले। ब्याटिङ कस्तो रह्यो? Let's watch this.
Pokhara Premier लिगको दोस्रो संस्करणको पहिलो खेलको पहिलो बल लिएर प्रथमेश टाके बाउन्स प्राप्त गर्यो। पहिलो बलमा नै केही माथि आएको थियो उठेर। यो पटक बल थोरै अगाडि पिच गराएर केही मुभमेन्ट पनि देख्यौँ हामीले। बल ठोकिसके पछाडि सिम मुभमेन्ट यो पहिलो सिजन पनि देखेका थियौँ। चर्चा जारी रहनेछ। पहिलो ओभरको समाप्ति भएको छ र काठमाडौँ गोल्डन वारियर्स 1 रन बिना कुनै विकेटको क्षतिमा। बाहिरी किनारा लागेको छ र शानदार क्याच विनोद भण्डारीबाट र विकेटको पतन भएको छ यहाँ। जय किशन कुलसावाला स्टेयर गर्न चाहन्थे थर्ड म्यानको दिशामा, बल केही मुभमेन्ट प्राप्त गर्यो, सिम मुभमेन्ट र बाहिरी किनारा लिँदै पहिलो सफलता पोखरा पल्टनलाई।
Now both these batsmen will have to put their heads down, stay at the wicket. This is a ball day. That's a lovely delivery. Didn't know much about that one. This time he whacks it away. That's a biggie.
And that's the first six of this year's Pokhara Premier League. Let's have a look at it again. Lalit Narayan Rajbanshi tossing it up. And Gaurav Tomar slug sweeping it.
Good connection with the bat. Once again he plays at one up. Another six. Two consecutive sixes over the mid-wicket region.
Fearless batting here by the Indian recruit of Kathmandu Golden Warriors. Let's have a look at it. Massive, huge. Fetches 6 runs for the Kathmandu Golden Warriors and also breaks the necessary shackle.
The pressure on the bowler now. This time, once again, he smashes that one away. Taken this time.
One too many for Gaurav Tomar here. Easy catch eventually for Kusal Bhurtel. He won't drop those. He's a very good fielder.
This match is being played on the pitch number 2. The pitch number 1, which is beside this pitch number 2, looks the lot of runs.
That's what I was talking about. The one that sharply comes back in with the arm.
4 important runs for Kathmandu Golden Warriors in this match. That you can see in action replay, the ball coming back very sharply, playing that one ball, going down towards the third man region for 4 runs.
र विकेट पनि लिन सफल भएका छन् यहाँ।
त्यो पहिलाको सिजनको लय अहिलेसम्मको सिजनमा निरन्तर देखिन्छ। जुन प्रकारले खेलिरहेको छ हामी हेर्न सक्छौँ। उठाउन चाहन्थे पवन सराफ मिड विकेट क्षेत्रमा, राम्रोसँग कनेक्ट हुन पुगेन र सिधा आसिफ शेखको हातमा र स्लग गर्न निकै नै रुचाउँछन् सुबोध भाटी। यसपालि भने गति कम गरेका थिए सरबजित लड्डाले, फेरि पनि स्लग गर्न चाहन्थे सुबोध भाटी, तर कनेक्ट पनि हुन सकेन।
यो पटक रिभर्स सट, शानदार सट सुबोध भाटी। योभन्दा अगाडिको बलमा यही सट खेल्न चाहन्थे लेग साइडको दिशामा, यो पटक ब्याटको डिरेक्सन मात्र बदलिए। नतिजा उही 4 रनका लागि गएको छ र काठमाडौँका लागि त्यो आवश्यक छ आज।
यहाँ मौका हुन सक्थ्यो सरबजित लड्डाको लागि, तर भाग्यले सुबोध भाटीको साथ दियो र 4 रन प्राप्त गर्नेछन् सुबोध भाटीले र यो पार्टनरसिप जरुरी छ। लेग स्टम्पबाट निकै नै बाहिर पिच भएको बल सरबजित लड्डाको।
यो पटक फ्लाइट दिए र सुबोध भाटीले हात खोलेका छन्। बल गएको छ मैदान बाहिर 6 रनका लागि।
यसपालि भने बलमा गति कम दिएका थिए, फ्लाइटेड डेलिभरी थियो, रुम दिएका थिए सुबोध भाटीलाई हात खोल्नको लागि र यो 6 रन प्राप्त गर्नेछन् सुबोध भाटी र काठमाडौँ गोल्डन वारियर्सले।
यसपालि भने स्लग गरिदिएका छन् सुबोध भाटीले।
आफ्नो रेन्जमा रहेको बल कुशलले फुलर लेन्थमा बल फाल्न पुगे, आफ्नो आर्कमा आयो बल र शानदार सट। कति इजी देखिन्छ जब सुबोध भाटीले यस्ता सट खेल्ने गर्छन्,
जुन प्रकार थाहा छ सुबोध भाटी फ्लाइट र फ्लाइट कुरेर बसिरहेका हुन्छ स्लग गर्नको लागि। हामी हेर्न सक्छौँ त्यो रुम बनाएर दिइरहेका छन् सुबोध भाटीलाई र
तर जब त्यही एङ्गल आफ्नो हकमा आउने गर्छ सुबोध भाटीले यो गर्न सक्छन्। क्या शानदार ब्याटिङ गरिरहेका छन् सुबोध पहिलो खेलमा नै। र पोखरा प्रिमियर लिगले यसपटक पहिलो सिजन जस्तै फन्टासी क्रिकेटको पनि अवधारणा अगाडि सारेको छ र यदि तपाईँ फन्टासी म्यानेजर हुनुहुन्छ भने don't even dare to leave out Subodh Bhati.
Reverse sweep गरेर 4 रन प्राप्त गरेका छन् सुबोध भाटीले। यसपालि भने उठाइदिएका छन् सुबोध भाटीले। निरन्तर रूपले स्पिनर प्रयोग गरिरहेका थिए सुबोध भाटीलाई, सम्भवतः यही विकेटको प्रयासमा थिए।
लगातार रूपमा लेग साइडमा प्रहार गर्ने प्रयास गरिरहेका थिए स्पिनरहरूलाई सुबोध भाटीले। यसपटक धेरै माथि गयो बल, आयुषले भने जस्तै एलिभेसन लियो तर डिस्टेन्स प्राप्त गर्न सकेन र आसिफ शेखको सेफ ह्यान्ड्समा पुगेको छ बल। र यो पटक क्लिन बोल्ड गरिदिएका छन्। रसिद खानले पुलिसलाई बुझेका छन् भनिरहेको थिएँ म। रिप्लेमा हेर्न सक्छौँ हामी, फुलर लेन्थ बल प्रयास गरेका थिए रासिदले र लेग स्टम्पमा लाग्न पुग्यो बलले र बसन्त रेग्मी 12 बलमा 7 रन बनाउँदै फर्किनेछन् र 8औं विकेटको पतन पनि भएको छ यहाँ 19 ओभरको समाप्ति सँगसँगै 112 रन 8 विकेटको नोक्सानीमा। अन्तिम बल यहाँ यसलाई सुसन भारीले खेलिदिएका छन्, मात्र 1 रन बन्नेछ र यो सँगै 20 ओभरको समाप्तिमा काठमाडौँ गोल्डेन वारियर्सले 115 रन जोड्न सफल भएको छ र 116 रनको लक्ष्य दिएको छ पोखरा पल्टनलाई।
वेल, पहिले ब्याटिङ गरेको काठमाडौँले त्यति राम्रो सुरुवात भने गर्न सकेन। ओपनिङ ब्याट्सम्यानहरू धेरै समय क्रिजमा टिक्न सकेनन्। सुबोध भाटीले केही क्रिजलाई सम्हालेका थिए भने अन्य ब्याट्सम्यानहरूले त्यति राम्रो प्रदर्शन गर्न सकेनन् र 115 रनमा समेटियो। 116 रनको लक्ष्य लिएर मैदान आएको पोखरा पल्टनले ब्याटिङ कस्तो गर्यो? Let's watch this.
Really? Oh, it's gone with a shot, and what a good shot that is.
It's not just one good shot. We need to see how we build up this inning, and that could be key for him as well.
Domestic players, our domestic players, we have not. Oh, that's a beautiful looking shot. One bounce over the rope for a boundary. A lovely shot. And it is all the legs to go over the rope. In fact, one bounce over the rope. It's a boundary. Now Basant Regmi receiving some hammering from Kusal Bhurtel. He's looking in good fine touch. Was a touch shot and lashed on to it with full heart there, Kusal Bhurtel.
He's in, and that's why he's in the team. He has his ability to create those wicket-taking deliveries, and he has been doing it for the national team for some time now. For the recently, as you said earlier, he's doing it brilliantly.
Another failure story here for Asif Sheikh. He had scored those 10 runs, stayed on the back foot. Susan Bari has trapped in right in front. Ravinder Singh facing Susan Bari. So wicket maiden.
A brilliant over.
27 for 1 of 5. Bhurtel looking a bit restless now. It doesn't have to. The target is not that high. They need a partnership to seal this match. Lovely looking shot. This time relied more on timing than his power.
प्राप्त लक्ष्य 116 रनलाई पछ्याउने क्रममा अहिलेसम्म 38 रन बनाउन सफल भएको छ, केवल एक विकेट गुमाइकन। र यसपटक ब्याट्सम्यान बल प्रहार गरिदिएका छन् मिड विकेटको क्षेत्रमा। यो गगनचुम्बी छक्का उनले सो बललाई प्याराग्लाइडिङको निमित्त पठाइदिएका छन्।
लक्ष्य पछ्याउने क्रममा यतिखेर पोखरा पल्टन 47 रनमा 1 विकेट गुमाइसकेको छ। फ्लिक गरिदिएका छन्, र 4 रनका लागि जानेछ। कुशल भुर्तेल आज लयमा देखिन्छन्।
निकै पनि राम्रो ग्लान्स गरेका थिए सो बलले उनले मौका पाएर नाडीको सहयोग सो बलले ग्लान्स गरिदिएका छन्। यसैका साथ 50 रन पनि पुरा भएको छ पोखरा पल्टन।
पोखराका बलरहरूको बलिङलाई हेर्ने हो भने निकै राम्रो बलिङ रहेको थियो र यो ओभर कम्पेरिजन
अहिले यहाँ भुर्तेल निकै नै राम्रो ब्याटिङ गरिरहेका छन् भने सो बलले उनले फ्लिक गरिदिएका छन्। बल मिड विकेटमा 6 रनका निमित्त
बल सिधा हाम्रो अगाडि आएर झरेको छ 6 रनका लागि। स्पिनरको प्रयोग गर्न ठाने कप्तान ज्ञानेन्द्र मल्लले र स्लिपमा आफै आएका छन् ज्ञानेन्द्र पनि र राम्रो प्लेसमेन्ट यहाँ रविन्द्रको, यसैका लागि चिनिने गरिन्छन् रविन्द्र सिंह। ढिलो खेल्ने गर्छन्, आफ्नो जिउको एकदमै नजिक खेल्ने गर्छन् बललाई र हेर्दा हेर्दै कुशल भुर्तेल पनि 48 रनमा पुगिसकेका छन्। यो खासियत उनको इनिङको, खासमा त्यस्तो धेरै केही गरे जस्तो देखिँदैन तर 48 रन बनाइसकेका छन् 32 बलमा।
आफ्नो अर्धशतक समीप उनी पुग्न सफल भएका हुन्। पोखरा प्रिमियर लिगको यो दोस्रो संस्करणको आजको यो समुद्घाटन खेल काठमाडौँ गोल्डन वारियर्स विरुद्ध पोखरा पल्टन। यसै क्रममा यो बल सिधै सीमारेखादेखि बाहिर 4 रनका निमित्त।
यो खेल्नेछन् अफसाइडको दिशामा पञ्च गरे र यो एक रनसँगै कुशल भुर्तेलको अर्धशतक पनि पुरा भएको छ। क्या इनिङ खेलेका छन् आज पोखरा प्रिमियर लिगको दोस्रो संस्करणको पहिलो खेलमा कुशल भुर्तेलको अर्धशतक मात्र 34 बलमा। केही हदसम्म सानो बनेको थियो र जुन किसिमको ब्याटिङ अहिले पोखराले देखाएको छ र कुशल भुर्तेल जसरी ब्याटिङ गरिरहेका छन्, बल दर्शक दीर्घमा जानेछ 6 रनका लागि। साझेदारी तोड्नुपर्ने आवश्यकता देखिन्छ। 62 रनको साझेदारी बनिसकेको छ। रविन्द्र सिंह 20 रन बनाएर खेलिरहेका छन्। यस साझेदारीमा पनि कुशल भुर्तेलले 42 रन जोडेका छन्।
घाम लागेकाले पनि चाहिँ पिच एकदम पूर्ण रूपमा सुकिसकेकाले ब्याटिङ गर्न सहज पनि भएको हो कि भन्न पनि सक्छौँ हामीले। यसबाट ब्याट्सम्यानले खेलिदिएका छन् बल हावामा क्याचको सम्भावना भने यो क्याच ड्रप।
घाम लागेको छ भनेर भन्दै मात्र हुनुहुन्थ्यो सञ्जीवजीले। सुसन भारी त्यही बताइरहेका थिए आँखामा घाम आयो भनेर। आगामी खेलमा काठमाडौँ गोल्डेन्सले यसमा होमवर्क गर्नुपर्नेछ र यसपटक भने कुशल भुर्तेलको ब्याटबाट 6 रनका लागि बल जानेछ बाहिर र पोखरा पल्टनको गाडीले यहाँ गुड्न त होइन, अब त पोखरा पल्टनले उडान नै भरिसकेको छ। क्या शानदार ब्याटिङ गरेका छन् आज कुशल भुर्तेलले।
शानदार उनको दिन रहेको छ। हामी हेर्न सक्छौँ एक्सन रिप्लेमा यो बल फ्लाइटेड बल र अन the राइसमा उनले प्रहार गरेका थिए र सो बललाई उनले सारङकोटतिरको दिशामा प्रहार गरिदिए प्याराग्लाइडिङका निमित्त। विपुलजी,
मात्र 3 रन चाहिएको छ अब जितका लागि पोखरा पल्टनलाई। 82 रनको साझेदारी र यसपटक रविन्द्र सिंहको स्लग बल जानेछ 6 रनका लागि र यो सँगै नमस्ते पोखरा प्रिमियर लिगको दोस्रो सिजनको उद्घाटन खेलमा पोखरा पल्टनले काठमाडौँ गोल्डेन्समाथि 9 विकेटको शानदार जित हात पारेको छ। बधाई छ पोखरा पल्टनलाई।
निकै नै धमाकेदार सुरुवात गरेको छ पोखरा पल्टनले, जो र साबिक विजेता भएकाले कप्तान शरद वेसावकरले जुन एउटा धमाकेदार जितसँग चाहिँ दोस्रो संस्करणको सुरुवात गर्ने जुन अपेक्षा गरेका थिए सोही बमोजिम नै टोलीले सुरुवात गरेको छ भने पक्कै पनि उनी खुसी होलान् आफ्ना खेलाडीहरूबाट।
वेल, कुशल भुर्तेलको निकै नै उत्कृष्ट ब्याटिङसँगै पोखरा पल्टनले यो सिजनको पोखरा प्रिमियर लिगमा पनि विजयी सुरुवात गरेको छ। Congratulations to them. हामी अन्य खेलहरूको हाइलाइट्स लिएर फेरि पनि आउनेछौँ। तबसम्मको लागि thank you for watching.
Brought to you by
Title sponsor Namaste Lager Beer. Associate sponsor Nabil Bank. Expert Education and Visa Services. Golden Gate International College.
TVS Apache RTR 164V. Test race it today.
Connected by Suvisu. Hospitality partner Landmark Hotel Resort and Spa.